Welcome back to my channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। मैले यो भन्दा अगाडिको लेसन, तेस्रो लेसनमा तपाईहरुलाई मैले यो C D E F G अनि फर्केर जाँदाखेरि G F E D C, अब औँला गिन्ती गर्दाखेरि 1 2 3 4 5, फर्केर जाँदा 5 4 3 2 1 हुन्छ भनेर भनेको थिएँ। कतिको प्र्याक्टिस गर्नुभयो? नबुझेमा कमेन्टमा मलाई मेसेज छोड्नु होला। यो left hand right hand note चाहिँ एउटै है बजाउने। जस्तै अब यो अघि मैले राइट ह्यान्डको बजाएँ भने अब अहिले लेफ्ट ह्यान्डको C D E F G, त्यति कि औँलाको नम्बर मात्रै फरक पर्छ है। मैले बुढी औँलाबाट 1 2 3 4 5 जाने भनेको थिएँ भने राइट ह्यान्डबाट 1 2 3 4 5 गयो भने नोटमा लेफ्ट ह्यान्डको चाहिँ नि 5बाट जान्छ फेरि, हैन। लेफ्ट ह्यान्डको हेर्नु त 5 4 3 2 1, उल्टोबाट जाँदाखेरि 1 2 3 4 5 यसरी हुन्छ है। यो कुरालाई ध्यानमा राख्नु होला। प्र्याक्टिस गर्दाखेरि यो धेरैचोटि धेरैचोटि कीहरूलाई प्र्याक्टिस गर्नुपर्छ। यो औँलाको एक्सर्साइज पनि हो र कुन औँलामा कुन नोट छ भनेर चिन्नको लागि पनि हो है यो। अब म तपाईँहरूलाई अब फोर लेसनमा तपाईँहरूलाई मैले यो अब औँलै चाल्नको लागि नोट कुन औँलामा कुन नोट पर्छ भनेर कण्ठ गर्नको लागि फेरि आज तपाईँलाई मैले यो ग्राफ पनि ल्याएको छु। ग्राफ पनि हेर्नु होला। यसरी यो फोर्थ लेसनको देख्नुभएको छ। फोर्थ लेसनको राइट ह्यान्डको C D C D E F E F F G F G भनेर भनेको थिएँ मैले पाँचवटा औँलाको है अहिले। अनि लेफ्ट ह्यान्डको फेरि अब यो राइट ह्यान्डको C D C D C D C D D E D E भनेर भने नि औँलाको नम्बर पनि याद गर्नु। 1 2 1 2 हैन, 2 3 2 3, 3 4 3 4, 4 5 4 5। अब लेफ्ट ह्यान्डको नि के हुन्छ भने नोट त नि त्यही हो, सी नोट के अरे लेफ्ट ह्यान्डको पनि C D C D E F E F अनि D E D E E F E F F G F G. त्यसको औँला चाहिँ नि कस्तो हुन्छ भने राइट ह्यान्डको 1बाट सुरु हुन्छ भने लेफ्ट ह्यान्डको 5बाट सुरु भयो। 5 4 5 4 हैन, 4 3 4 3 हैन, 3 2 3 2 2 1 2 1 यसरी हुन्छ। ग्राफमा पनि आउँछ हेर्नुहोस् है, यसरी आउँछ हेरेर तपाईँहरू पनि प्र्याक्टिस गर्नुहोस्। म तपाईँलाई अहिले भर्खरै प्र्याक्टिस गरेर देखाएँ। ल मैले अघि जुन ग्राफमा देखाएँ त्यही तपाईँलाई म सिकाउँदैछु है। अब मैले भने तपाईँको यो औँलामा कुन नोट पर्छ र कति औँला कति नम्बरको औँला कुन नोटमा छ त्यो कण्ठ गर्नु होला। यो पछिको लागि हो, एकदम तपाईँको पछिको गीत सित बजाउन पर्यो भने तपाईँको यो एकदमै काम आउँछ। अब यो ठ्याक्क राख्नुहोस्। अब यो ब्ल्याक नोट टु ब्ल्याक नोटको अगाडि यसरी राख्ने। ठ्याक्क पोजिसन त मैले अगाडिको लेसनमा पनि भनिरहेकै हो। ठ्याक्क यसरी यो हातभित्र यो औँलाभित्र पाँचवटा औँलाभित्र केही बल छ कि जस्तै गरेर यसरी राख्ने ठ्याक्क है। अब बजाउँदा पनि फेरि यो बजाएर औँला यसरी उठाउने होइन, कुनै पनि औँला उठाउने होइन, ट्याक्क राख्ने यसरी यसरी राख्ने है। तपाईँको अब त्यो मैले ग्राफमा देखाए अनुसारको अब तपाईँलाई म राइट ह्यान्डको बजाएर हेरेँ है। अब मुखले पनि भन्दै बजाउनु होला, त्यसपछि अलिक कण्ठ पनि हुन्छ। अनि कुन औँलामा कुन नोट छ, कति औँला चल्दैछ तपाईँलाई कण्ठ हुन्छ। ल म तपाईँलाई देखाएँ है त। ल है त, C D C D दुई दुईचोटि है। यो औँलाको प्र्याक्टिस हो, औँला चाल्ने हो र औँला कुन नोटमा छ कण्ठ गर्नको लागि भन्दै पनि कि अठाउनु होला है। C D C D D E D E D E E F E F F G F G। अनि अब उल्टोबाट आउँदाखेरि है, यो उल्टो सुल्टो एकदम कण्ठ गर्नुपर्छ, उल्टो सुल्टो। अब अहिले मैले राइट ह्यान्डको अगाडिबाट गएँ, अब पछाडिबाट आउँदाखेरि G G F G F F E F E E D E D D C D C, दुई दुईचोटि हान्नुहोस् है। होइन तपाईँ प्र्याक्टिस गर्नलाई धेरैचोटि हान्दा पनि हुन्छ, मैले तपाईँहरूलाई अहिले सिकाउनलाई दुई दुईचोटि मैले हानेँ है। अब यो लेफ्ट ह्यान्डको पनि त्यही। अब लेफ्ट ह्यान्डको त तपाईँको ब्ल्याक नोट 2 ब्ल्याक नोटको अगाडि के परेछ त 5 नम्बर परेछ। अब यसरी अब सी, अब लेफ्ट ह्यान्डको है, मैले अब तपाईँ यो औँला चाल्दाखेरि तपाईँहरूलाई मैले अघिल्लो लेसनमा पनि भनिरहेको छु, औँला चाल्दाखेरि जुन यो एउटा की दबाएपछि माथि अप भएपछि मात्रै अर्को की दबाउने है। अर्को अर्को अरू यो पहिलो पहिलो दबाएको माथि नआइन्जेलसम्म अर्को की दबाउने। जस्तै यो अब सी दबाएपछि अब डी दबाउनु पर्यो, यो माथि आएपछि टक्क लाएर दबाइहाल्नुहोस् है। यस्तो यस्तो ए हेर्नु है, C D C D. अब यो जुन सी दबाएर माथि आउनु पाएन अनि यो के अरे डी दबाइहाल्यो भने डबल साउन्ड आउँछ, ट्याक्क डबल साउन्ड नआउने गरेर सी डी सी डी यसरी प्र्याक्टिस गर्ने है। ल लेफ्ट ह्यान्डको पनि तपाईँलाई देखाएँ है त। लेफ्ट ह्यान्डको पनि अब C D C D D E D E E F E F F G F G। अब उल्टो जाँदाखेरि G F G F F E F E E D E D D D C D C। ल यसरी है प्र्याक्टिस गर्ने, बुझ्नुभयो? यो औँला मैले टक्क राखेको छु, मैले कति पनि औँला यसरी यसरी चलाएको छैन। यो यसरी चलाउने बित्तिकै यो गलत हो है, एकदमै यो ट्याक्क यो ह्यान्ड के अरे औँलाहरू लक भउँदैन राख्ने, ठ्याक्कै ठ्याक्कै यसरी ल्यायो भने त अब तपाईँलाई मैले बजाएर पनि देखाएँ C D E F G होइन, G F E D C। औँला उचाल्दै नउचालिकन औँला मात्रै प्रेस गर्ने है। अब लेफ्ट ह्यान्डको C D E F G G F E D C है, यो यसरी बजाउने। तपाईँको यो C D C D D E D E E F E F F G F G। अब राइट लेफ्ट ह्यान्डको C C D C D D E D E E F E F F G F G, यसरी प्र्याक्टिस गर्ने है। यो कण्ठ गर्नुहोस्, यो त एकदमै नभई नहुने च्याप्टरहरू हो यो है, एकदम कण्ठ गर्नुहोस्। यो तपाईँको कुन औँला कुन नोटमा छ भनेर अब 1 2 3 पनि होइन, 1 2 3 पनि कण्ठ गर्नुहोस्, कुन औँला कति नम्बर हो होइन त्यो कण्ठ गर्नुहोस्, अनि कुन औँला कुन नोटमा छ त्यो कण्ठ गर्नुहोस्। यो बजाइराख्नुहोस्। यो मैले अलिक सिकाएको भरले एकचोटि मात्रै बजाएर हुँदैन, यो धेरैचोटि प्र्याक्टिस गर्दै गर्नु। तपाईँले कण्ठ नहुन्जेल बजाइराख्नुहोस् बजाइराख्नुहोस् होइन, टाइम मिलाएर तपाईँ कतिखेर हुन्छ बजाइराख्नु। यो औँलामा यो औँला यो नोटमा छ, यति नम्बरको औँला यो नोटमा छ भनेर एकदमै प्र्याक्टिस गर्नुहोस् है। ल यो भन्दै मेरो यस च्यानलमा तपाईँहरूले सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। फेरि अर्को नयाँ भिडियोहरू ल्याउनेछु, नयाँ भिडियोहरू नोटिफिकेसन तपाईँहरूलाई आउनेछ भन्दै बिदा चाहन्छु। हस् त, धन्यवाद।